हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 2 सेप्टेम्बर 2025 को नेप्से अपडेट सँगसँगै सेक्टरहरूको एनालाइस र मार्केटको एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आज मार्केटमा लगभग 19, लगभग 20% 20 पोइन्टको गिरावट आएको छ। 0.72%ले मार्केट खसेको छ। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि 4 अर्ब 43 करोड भोल्युम आएको छ भनेपछि भोल्युममा पनि एकदम गिरावट भइरहेको छ। लगातार भोल्युममा गिरावट भइरहेको छ भने मार्केटमा पनि करेक्सन प्याटर्न कन्टिन्युएसन एक दिन माथि बढ्दै त्यस पछाडि करेक्सन प्याटर्नै ओभरअलमा कन्टिन्युएसन भइरहेको छ। आज अलि धेरैवटा स्टकहरू नै गिरावट भएको छन्। लगभग 221वटा स्टकहरू डिक्लाइन हुँदाखेरि 29वटा स्टक मात्रै बढेका छन् र 29वटा स्टक बढ्दाखेरि सर्किट लेभलमा बढ्ने कम्पनी भनेको हाम्रो जुन नयाँ आइपिओ आएको छ हिमस्टार त्यो छ। त्यस पछाडि युएनएचपिएल, डिएचपिएल, केबिएस, त्यस पछाडि एमकेएम, माथिल्लो मैलुङ खोला, एसटिसी यिनीहरूमा राइज देखिएको छ भने किताको बेसिसमा हेऱ्यौँ भने युएनएचपिएल, एसबिएल, केएसपिबिएल, पछाडि एमबिएल, सानिमा, एससिबी अलिकति जसको डिभिडेन्ड क्यापेसिटी राम्रो देखिएको छ ती स्टकहरूमा चाहिँ अलिकति पोजिटिभ चाम देखिएको छ आज। र घट्ने क्रममा हेऱ्यौँ भने 221वटा कम्पनी खसेका छन् र सर्किट लेभलमा खस्ने कम्पनी कुनै पनि छैन। युएसएलबी लगभग सबैभन्दा धेरै पर्सेन्टले 7.47%ले गिरावट आएको छ। त्यस पछाडि दोर्दी, त्यस पछाडि पिएचसिएल, त्यस पछाडि बिएचसिएल नयाँ आइपिओ आएको यो पनि विकास हाइड्रो पावर, तिनीहरूमै करेक्सन धेरै देखिएको छ। त्यस पछाडि एमएसएलबीमा पनि राम्रै करेक्सन देखिएको छ। ट्रेड किताको आधारमा हेऱ्यौँ भने दोर्दी, एचबिएल, केबिएल, एनजिपिएल यहाँ हेर्न सक्नुहुन्छ। जसले चाहिँ डिभिडेन्ड दिन सक्ने कन्डिसनमा छैनन् ब्याङ्कहरू, तिनीहरूमा चाहिँ सेलिङ देखिँदैछ। र अब डिभिडेन्ड सिजनहरू पनि चल्न आँटेको भएको कारणले अलिकति डिभिडेन्ड खाने स्टकहरूमा चाहिँ मार्केटको मोमेन्टम, मार्केटबाट इन्भेस्टरहरू त्यतातिर सिफ्ट हुँदै गरेको भन्ने चाहिँ हामी क्लियर रूपमा देख्न सक्छौँ। किनभने डिभिडेन्ड दिन सक्ने कम्पनीहरूमा चाहिँ स्टेबल भइरहेको छ र माथि नै बसिरहेको छ भने जसले चाहिँ डिभिडेन्ड एनाउन्स गर्न सक्दैनन् तिनीहरू कम्पनीहरूमा चाहिँ करेक्सन प्याटर्न कन्टिन्युएसनै देखाइरहेको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने अनचेन्ज आज कुनै पनि छैन र टर्नओभरको बेसिसमा हेर्दाखेरि एनआरआइसी, एचआरएल, युएनएचपिएल, दोर्दी र एचडिएल देखिन्छ भने भोल्युम पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दा दोर्दी, एचबिएल, युएनएचपिएल, केबिएल र हाम्रो एनएमबी ब्याङ्कको म्युचुअल फन्डको 50, एनएमबी 50 भन्ने छ। त्यस पछाडि टप ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने एचबिएल, बिएचसिएल, दोर्दी, एचआरएल र टिटिएल दुईवटा नयाँ आइपिओ आएको, त्यस पछाडि अरू एचबिएल, दोर्दी र एचआरएल परेको छन्। ओभरअल सेक्टरहरूको जेनरल पर्सपेक्टिभबाट एनालाइस हेर्दाखेरि आज लगभग सबै सेक्टरमै करेक्सन आएको छ र सबैभन्दा धेरै करेक्सन आएको भनेको ट्रेडिङ सेक्टर हो र यसले मार्केटलाई चाहिँ अलिकति तल ल्याउन चाहिँ हेल्प गरेको ट्रेडिङ सेक्टरमा करेक्सन देखेर र 1%भन्दा माथिको करेक्सन अरू सेक्टरहरूमा छैन र लगभग 1%को नजिक भनेको माइक्रो फाइनेन्सको करेक्सन छ, 0.97%को करेक्सन देखेको छ भने त्यस पछाडि हामीले हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरमा पनि 0.96% को करेक्सन देखिएको छ। फाइनेन्समा पनि लगभग त्यही रेन्जको करेक्सन देखिएको छ। सबैभन्दा कम करेक्सन भएको भनेको आज म्युचुअल फन्ड हो। त्यसबाहेक हामीले हेर्नु पर्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टर र ब्याङ्किङ सेक्टर परेको छन् र ब्याङ्किङ सेक्टरमा लगभग 7 अङ्कले गिरावट आउँदाखेरि 6वटा कम्पनी बढेका छन् भने 13वटा कम्पनीमा भने करेक्सन प्याटर्न कन्टिन्युएसन देखाएको छ। डेभलपमेन्ट ब्याङ्कमा पनि हेऱ्यौँ भने दुईवटा कम्पनी पोजिटिभ हुँदाखेरि 13वटा कम्पनीमा भने करेक्सनै कन्टिन्युएसन देखाइरहेको छ। र अलिकति हायर क्यापिटलाइजेसनको आधारमा हेर्दाखेरि हाइड्रो पावरमा भने 8वटा कम्पनी पोजिटिभ हुँदाखेरि 85वटा कम्पनीमा चाहिँ नेगेटिभ करेक्सन देखिएको छ भने माइक्रो फाइनेन्स अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनी सेक्टरको रूपमा गनिन्छ र राष्ट्र ब्याङ्कको सर्कुलर आएदेखि यसमा पनि करेक्सन कन्टिन्युएसनै भइरहेको छ। मान्छेहरूको एक्सपेक्टेसन चाहिँ सबै खोलिदिन्छ भन्ने थियो, तर त्यो खालको एक्सपेक्टेसन गर्नु भनेको चाहिँ कम्पनीलाई स्ट्रङ बनाउन नखोज्नु नै रूपमा बुझिन्छ। किनभने हामीले जति पर्सेन्ट कमायो त्यति नै बाँड्यो भने नेक्स्ट इयर अलिकति कम्पनीलाई धरा पर्दाखेरि फेरि लङ टर्मसम्म डिभिडेन्ड दिन नसक्ने कन्डिसनमा पनि पुग्न सक्छ। त्यही भएर रिजर्भ फन्डहरूलाई बढाउनु चाहिँ, पेडअपलाई बढाउनु भन्दा नि रिजर्भ फन्डहरूलाई बढाउनु भनेको चाहिँ कम्पनी स्ट्रङ हुँदै जाने हो र त्यो खालको नीति लिएको कारणले बिस्तारै यसमा माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ मोमेन्टम आउने चाहिँ क्लियर रूपमा देखिन्छ। तर अलिकति सर्ट टाइम फ्रेमको लागि चाहिँ करेक्सनहरू आउन सक्ने चाहिँ एक्सपेक्ट गर्न सक्छौँ हामीले। त्यस पछाडि हामीले भोल्युम पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि 13%को भोल्युम गिरावट हो हिजोभन्दा। र भोल्युम चाहिँ कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहँदाखेरि ब्याङ्किङ सेक्टरको भोल्युममा भने चाहिँ कन्टिन्यू राइज देखिएको छ। अहिले टेक्निकल पर्सपेक्टिभबाट एनालाइज गर्दाखेरि ब्याङ्किङ सेक्टरको एनालाइज पनि गर्नेछौँ। र हाइड्रो पावर सेक्टरमा हिजोभन्दा 6%ले भोल्युम बढेको छ भने ब्याङ्किङ सेक्टरमा हिजोभन्दा चाहिँ 41% 42%ले भोल्युममा गिरावट देखिएको छ। हिजो एकदम म्यासिभ भोल्युममा राइज देखिएको थियो। लास्ट आवरमा लगभग 60 करोडको बाई देखिएको थियो भने ब्याङ्किङ सेक्टरमा आज अलिकति करेक्ट भोल्युमहरू खसेको छन्। अदर सेक्टरमा पनि 13%को भोल्युममा गिरावट देखिन्छ भने माइक्रो फाइनेन्स सेक्टरमा भने 4%को वृद्धि देखिन्छ। लगभग मिक्स जस्तो देखिन्छ। फाइनेन्स सेक्टरमा र ट्रेडिङ सेक्टरमा चाहिँ भोल्युममा राम्रै राइज देखिएको छ। र टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दाखेरि हामीले भनिरहेको जोन 2730कै रेन्जमा मार्केट साइडवेज खेलिरहेको छ। त्यो रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति साइडवेज लम्बिन सक्ने सम्भावना हुनसक्छ। त्यो भनेको चाहिँ स्ट्रङ हाम्रो ब्रेकआउट लिएको पोजिसन हो। त्यो लेभल भनेको चाहिँ हामीले इन्ट्राडे पर्सपेक्टिभमा करेक्टिभ प्याटर्नमा तल गएर माथि रिभर्सल भयो भने त हामी त्यसलाई भ्यालिड मान्दैनौँ। तर डेली पर्सपेक्टिभबाटै करेक्सन प्याटर्नमा कन्टिन्युएसन 2730को लेभललाई ब्रेक गऱ्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यो ब्रेक नगरुन्जेलसम्म हामी कन्फिडेन्स साथ मार्केटमा बस्न सक्छौँ र भोल्युममा चाहिँ कम्प्लिटली गिरावट आइरहेको छ। यो चाहिँ अलिकति पोजिटिभ पक्ष पनि हो र बिस्तारै यही लेभलमा साइडवेज खेलिरहेको छ। यसलाई पनि हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। हिस्टोग्रामहरू चाहिँ बढ्न कोसिस गरेका छन्। अलिकति हिस्टोग्रामहरू एमएसिडीमा चाहिँ अलिकति बढ्न कोसिस गरेको छ, तर एक दिनको हाम्रो जुन रातो छ हिस्टोग्राम त्यसले खासै असर गर्दैन। भोलिदेखि फेरि घट्ने क्रम चाहिँ हुनसक्छ। एक दिनको लागि चाहिँ भ्यालिड मान्न सकिन्छ, सकिँदैन। 2 देखि 3 दिनसम्म चाहिँ हेर्न जरुरी हुन्छ अलिकति तल जाने हो भने चाहिँ। र बोलिन्जर ब्यान्ड पर्सपेक्टिभबाट हेर्दाखेरि पनि ब्यान्डविड्थ चाहिँ एकदम खुम्चिन खोजिरहेको छ, खुम्चिरहेको छ। त्यो भएको कारणले फुक्नको लागि चाहिँ अब यही लेभलमा थोरै सर्टेन साइडवेज खेल्न चाहिँ जरुरी छ। जस्तै यो लेभलमा 2730 भन्दा माथितिरै बसेर अथवा 2700को रेन्जभन्दा माथितिर बसेर चाहिँ साइडवेज खेलेर अपट्रेन्ड मोमेन्टम क्रिएट गर्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यो लेभललाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। अलिकति लामो समयसम्म लगभग दसैँसम्म चाहिँ साइडवेज जान सक्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यस पछाडि ब्याङ्किङ सेक्टरमा हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरमा पोजिटिभ देखिएको छ। हिस्टोग्रामले बुलिस क्रस ओभर देखाउन खोजिरहेको छ। एमएसिडी लाइनलाई चाहिँ सिग्नल लाइनलाई एमएसिडी लाइनले लगभग क्रस ओभर दिन आँटेको छ र हिस्टोग्रामहरू लगातार घट्ने क्रममा छ। र भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने पनि भोल्युम पनि राइज देखिरहेको छ अघिल्लो पालिभन्दा पनि। जसरी ब्याङ्किङ सेक्टरमा भोल्युममा गिरावट देखिएको छ भने ब्याङ्किङ सेक्टरमा चाहिँ भोल्युममा कन्टिन्युस राइज देखिरहेको छ। त्यो भएको भनेको चाहिँ अलिकति बायरहरू इन्ट्रेस्टेड छ यो लेभलमा बाई गर्न भनेर पनि बुझिन्छ। र हामीले हेर्ने जोन भनेको लगभग 1400को रेन्ज, 1400को रेन्जसम्म आएर पनि फर्किन सक्ने सम्भावना हुनसक्छ म्याक्सिमम् बटम लाग्यो भने, अथवा हाम्रो 1440कै रेन्जबाट रिभर्सलको सङ्केत पनि आउन सक्छ। तर यसमा धेरै करेक्सन आउन सक्ने हामीले अहिले तत्कालको कन्डिसनमा चाहिँ एक्सपेक्ट गरेको छैनौँ। ओभरअल मार्केट नै 2730 भन्दा ब्रेकडाउन गऱ्यो भने चाहिँ ब्याङ्किङ सेक्टर पनि, किनभने ब्याङ्किङ सेक्टरले मात्रै मार्केटलाई अलिकति माथि सर्टेन लान सक्दैन, सबै सेक्टरमा करेक्सन आयो भने त्यो हो भने चाहिँ हामीले 1400को रेन्जसम्म ब्याङ्किङ सेक्टर आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यस पछाडि अर्को क्यापिटलाइजेसनको आधारमा हामीले हेर्नुपर्ने सेक्टर भनेको हाइड्रो पावर सेक्टर हो। हाइड्रो पावर सेक्टरमा चाहिँ लगातार करेक्सन आइरहेको छ। जुन हाम्रो यो अल टाइम हाईको जोन थियो त्यसलाई ब्रेकआउट गर्न सकेन, एक दिन ब्रेकआउट गर्यो र भोलिदेखि कन्टिन्यू करेक्सन देखाउन थाल्यो। त्यस पछाडि चाहिँ यसमा लगातार करेक्सन आएर अहिले लगभग हामी 3400को रेन्जसम्म आइसक्यौँ। अब हामीले एक्सपेक्ट गर्ने भनेको चाहिँ 3470को रेन्जसम्म आएको छौँ भने अब हामीले स्ट्रङ सपोर्टको जोन भनेको चाहिँ 3400को रेन्ज हो। 3400लाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ हाम्रो हाइड्रो पावर सेक्टरमा अलिकति रिस्क चाहिँ बढेर जान्छ। त्यसले चाहिँ अलि लामो समयसम्म साइडवेज खेलाउन सक्ने सम्भावना चाहिँ बढाएर जान्छ। त्यो लेभलसम्म चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि लगभग यही जोन छ, 5700को लेभलभन्दा तलतिर जान थाल्यो भने मात्रै यसमा रिस्क फ्याक्टर हाई हुनसक्छ। तर एमएसिडी र आरएसआई पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ त्यस्तो नेगेटिभ कन्डिसन चाहिँ देखिँदैन। एमएसिडीहरू बिस्तारै हिस्टोग्रामहरू घट्ने क्रममा छ र पोजिटिभ प्राइस सेक्सनको मार्फतबाट मात्रै हेर्दा अलिकति करेक्सन बाँकी छ कि भन्ने सम्भावना देखिएको छ। तर हिस्टोग्रामहरू चाहिँ पोजिटिभ हुँदै गएका छन् यसमा चाहिँ बिस्तारै। र फाइनेन्स सेक्टर भनेको कन्टिन्यू करेक्सनमै बसिरहेको छ। हामीले जब चाहिँ मार्केटले 2400 लगभग 90को रेन्जलाई ब्रेक गरेर माथितिर सस्टेन गर्न सकेन, त्यस पछाडि यसमा करेक्सनका प्याटर्न कन्टिन्युएसनै देखाइरहेको छ। अहिले हामीले एक्सपेक्ट गर्ने भनेको चाहिँ 2300को रेन्जसम्म चाहिँ फाइनेन्स सेक्टर करेक्सन आउन सक्ने सम्भावना चाहिँ देखिन्छ फाइनेन्स सेक्टरमा।
त्यस पछाडि हामीले माइक्रो फाइनेन्स सेक्टरलाई हेऱ्यौँ भने हामीले जुन भनेको थियौँ 61.8को लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना देखिएको थियो, लगभग त्यही रेन्जमा आइपुग्न लागेको छ। भोलिदेखि हामीले यो लेभलबाट चाहिँ मार्केटमा रिभर्सलको सङ्केत आउन जरुरी हुन्छ माइक्रो फाइनेन्स सेक्टरमा। त्यो भएन भने चाहिँ यसले अलिकति लामो समयसम्म साइडवेज पोजिसन खेल्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यही भएर हामीले हेर्ने जोन भनेको लगभग हाम्रो यो 50%भन्दा यसमा अलिकति साइडवेज खेल्यो र माथि अप ट्रेन्ड ब्रेकआउट गर्न सकेन। त्यस पछाडि हामीले हेर्ने जोन भनेको चाहिँ 61.8कै रेन्ज थियो। यही लेभलमा चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्नुहुन्छ माइक्रो फाइनेन्स सेक्टरलाई। र लाइफ इन्सुरेन्समा हेऱ्यौँ भने पनि साइडवेज प्याटर्न कन्टिन्युएसन देखाइरहेको छ। यसमा आत्तिनुपर्ने कन्डिसन, धेरै करेक्सन हुने खालके कन्डिसन चाहिँ देखिएको छैन। थोरै करेक्सन भयो भने हामीले एक्सपेक्ट गर्ने भनेको 12,000को रेन्जसम्म म्याक्सिमम् करेक्सन आयो भने पुरानो बटम 12,400को रेन्जसम्म आउन सक्ने सम्भावना हुनसक्छ। तर त्योभन्दा माथिबाटै फर्किन, यही लेभलमा साइडवेज खेलेर फर्किन सक्ने सम्भावना पनि देखिन सक्छ। तर बिस्तारी एकुमुलेट जसले चाहिँ माथि टप लेभलमा लगभग 14,000को रेन्जमा सेल गर्नुभएको छ उहाँहरूले चाहिँ बिस्तारै एकुमुलेसन गर्दै जाने बेला हो। ट्रेडर पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ ट्रेडरहरू इन्ट्री गर्ने जोन भनेको चाहिँ 13,600को रेन्ज एउटा लेभल हुनसक्छ कन्फर्मेसन बाइङको लागि। अर्को भनेको 13,200को रेन्जलाई ब्रेकआउट गरेर माथितिर सस्टेन गर्न थाल्यो भने चाहिँ हामी फेरि त्यसमा पनि इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ हेर्न सक्छौँ लाइफ इन्सुरेन्सलाई। ल त्यस पछाडि नन लाइफमा पनि खासै परिवर्तन केही पनि छैन, सेम छ। लगभग 12,100को रेन्ज 200को रेन्जभन्दा तलतिर गयो भने मात्रै यसमा रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यो नजाउन्जेलसम्म चाहिँ हामी कन्फिडेन्स साथ मार्केटमा बस्न सक्छौँ। साइडवेज पोजिसनमा खेलिरहेको छ र हिस्टोग्रामहरू पनि घट्ने क्रम छ। त्यो भएको कारणले पोजिटिभ सिग्नल देखाउन खोजेको थियो हिजोको दिनमा, तर आज अलिकति फेरि करेक्सन कन्टिन्युएसन देखायो। ओभरअल नेप्से र ओभरअल मार्केटमै करेक्सन आएको कारणले हामीले एक्सपेक्ट गर्ने जोन भनेको 12,200 हो। त्योभन्दा अलिकति तल गयो भने चाहिँ लगभग 11,900को रेन्जसम्म जान सक्छ। त्योभन्दा तलकोले चाहिँ तत्कालको लागि एक्सपेक्ट चाहिँ हामीले गरिरहेको छैनौँ। अब बिस्तारै त्यो लेभलबाट चाहिँ फर्किनुपर्ने चाहिँ देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि लगातार करेक्सन प्याटर्न कन्टिन्युएसन देखाइरहेछ। बोलिन्जर ब्यान्डको लोवर ब्यान्डमा अहिले मोमेन्टम भइरहेको छ। हामीले हेर्न पर्ने जोन भनेको चाहिँ लगभग 107को रेन्जमा हो। त्यो लेभलसम्म चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ करेक्सन, अथवा त्योभन्दा अलिकति डिप करेक्सन आयो भने जुन दिन यो दिन रिभर्सलको सङ्केत देखाएको थियो त्यो लेभलसम्म 106को लेभलसम्म आउन सक्छ। त्यताबाट पनि करेक्सन आउन थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर आउन सक्छ। बाइङ अपर्च्युनिटीको लागि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा अप ट्रेन्डतिर मोमेन्टम देखायो भने मात्रै हामी इन्ट्री अपर्च्युनिटी, जस्तै यहाँनिर ब्रेकआउट गरौँ, त्यस पछाडि साइडवेज खेल्यो र मोमेन्टम क्रिएट गरेको थियो भने यहाँ पनि लगभग त्यही खालको सिनेरियो देखिएको छ, यहाँ पनि लगभग त्यही खालको सिनेरियो देखिएको छ, यहाँनिर मात्रै सस्टेन गर्न सकेको छैन। त्यही भएर अब हामीले बोलिन्जर ब्यान्डभन्दा माथिल्लो लेभलमा साइडवेज खेल्न थालिसकेपछि चाहिँ इन्ट्री अपर्च्युनिटीको रूपमा चाहिँ लिन सकिन्छ। त्यस पछाडि माइक्रो फाइनेन्स म्यानुफ्याक्चरिङ सेक्टरलाई हेऱ्यौँ भने हाम्रो जुन जोन भनेको थियो 61.8 लेभलको पर्सेन्टेजको लेभलमा ठ्याक्क त्यो लेभलमा बल्ल आइपुगेको छ 7400। त्यो लेभलबाट चाहिँ अब ओभरअल मार्केटमा करेक्सन अपट्रेन्डतिर आउन थाल्यो भने चाहिँ आउन सक्छ, नभए चाहिँ यसले थोरै करेक्सन एक्सपेक्ट गर्न सकिन्छ। जुन चाहिँ ब्रेकआउट पोजिसन थियो त्यो लेभलसम्म चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ, किनभने ब्रेकआउट भयो रिट्रेसमेन्टको लेभलमा, त्यो लेभलमा आएर रिभर्सलको सङ्केत र रिभर्सलको क्यान्डलस्टिक प्याटर्न बनायो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटीको रूपमा हेर्छौँ। नभए चाहिँ अहिले होल्डिङ छ, यदि हजुरसँग बाइङ गरेर पोजिसनिङमै बस्नुभएको छ भने चाहिँ स्टिल वेट एन्ड वाच गर्ने कन्डिसन देखिन्छ। अपट्रेन्ड मोमेन्टम आयो भने, आउन थाल्यो भने फेरि एड अन गर्न सक्नुहुन्छ। फ्रेस इन्ट्रीको लागि हो भने चाहिँ हामीले लगभग 7300को रेन्जलाई वेट गर्नुपर्ने हुन्छ र एभरेज आउट गर्नलाई पनि लगभग त्यही लेभलमा चाहिँ वेट गर्न चाहिँ सकिन्छ एभरेज आउट गर्न। त्यस पछाडि हामीले होटल सेक्टरलाई हेऱ्यौँ भने होटल सेक्टर त लङ टर्ममा बुलिस जोनमै बसिरहेको छ र 2022देखि हेर्ने हो भने 22देखि मोमेन्टम अरू सेक्टरमा करेक्सन प्याटर्न हुँदाखेरि होटल सेक्टरमा चाहिँ मोमेन्टम देखिएको थियो। अब हामीले एक्सपेक्ट गर्ने जोन भनेको चाहिँ 7100लाई ब्रेक गरिसकेपछि मात्रै इन्ट्री अपर्च्युनिटी हेर्छौँ र यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन कोसिस गरेको छ, भोल्युमले अलिकति सपोर्ट गरेको छैन। यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले हेर्ने पर्ने जोन भनेको चाहिँ 6500को रेन्ज हो एउटा, त्यस पछाडि हेर्ने भनेको 63-6200को रेन्जमै हेर्नुपर्ने हुन्छ अदर। त्यस पछाडि अदर सेक्टरलाई हेर्ने भने लामो टाइम फ्रेमबाट हेर्दाखेरि मार्केटमा माथि जाने स्ट्रेन्थहरू चाहिँ बिस्तारै लुज हुँदै गरेको छ, किनभने प्राइस माथि बढ्दाखेरि इन्डिकेटरबाट एमएसिडी हेऱ्यौँ भने कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेको छ। त्यही पनि हामी एक्जिट आउट स्ट्राटेजी भनेको चाहिँ जब यो ट्रेन्ड लाइनको लोवर ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्छ त्यस पछाडि मात्रै हामीले एक्जिट लिन सक्छौँ, अथवा जुन यो टप लेभलमा ट्रेन्ड लाइनको टप लेभलमा जाँदाखेरि बेच्ने र तल्लो लेभलमा आएको बेला चाहिँ बाई गर्ने पोजिसन चाहिँ लिन सक्नुहुन्छ यही स्ट्राटेजीमा।
तर अहिलेलाई चाहिँ हामीले वेट एन्ड वाचकै कन्डिसन देखिरहेको छ, किनभने अलिकति माथि नै बढिसकेको छ। धेरैवटा स्टक चाहिँ लगभग 100%को रिटर्न अथवा 100%देखि 150%को रिटर्नहरू निकालिसकेको स्टकहरू छ अदर सेक्टरमा बटमबाट हेर्ने हो भने। त्यो भएको कारणले पनि हामीले यसमा चाहिँ अहिले क्लियर पिक्चरहरू चाहिँ त्यति देखिएको छैन। सर्ट टाइम फ्रेममा हामीले हेर्ने हो भने चाहिँ लगभग कुन पोजिसनलाई हेर्न सक्छौँ भने यो पोजिसनभन्दा ब्रेकडाउन गर्न थाल्यो भने 2500को रेन्जभन्दा 2590भन्दा तलतिर जान थाल्यो भने चाहिँ यसलाई चाहिँ सेल आउट स्ट्राटेजी चाहिँ अप्नाउनु पर्ने हुनसक्छ। हुन्छ, आजको नेप्से अपडेट सँगसँगै मार्केटको एनालाइस र सेक्टर एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट भिडियोमा त्यसको चाहिँ डिटेल एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। हस्, आजको मार्केटबाट हामी बिदा चाहन्छौँ, मार्केट एनालाइसबाट बिदा चाहन्छौँ। हस्, thank you.